52 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ।
काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न।
अहिले निकै चर्चामा छ नुवाकोटको शेरा दरबार र यसले चर्चेको जग्गा। पृथ्वीनारायण शाहले नुवाकोटको विदुर नगरपालिका 2 स्थित शेरा बेसीमा निर्माण गरेको यो दरबार र यसले चर्चेको जग्गा अहिले या त नेपाल ट्रस्टको नाममा हुनुपर्थ्यो या तत्कालीन राजपरिवारका कुनै सदस्यको नाममा, तर यो जग्गा माओवादीका नेता विकेश श्रेष्ठको नाममा छ। प्रचण्ड पहिलोपटक प्रधानमन्त्री बन्दा विकेश उनका स्वकीय सचिव थिए। विकेशले यो जग्गा कब्जा गरेको एक दशकभन्दा बढी भइसक्यो र विधिवत रूपमा जग्गाको स्वामित्व लिएको पनि एक वर्ष नाग्यो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केही दिनअघि यो जग्गा सरकारको नाममा ल्याउन र थप अनुसन्धान गर्न सरकार र अख्तियारलाई पत्राचार गरेपछि मात्रै यो प्रकरण सार्वजनिक भएको हो। सीआईबीले शेरा दरबार र त्यसले चर्चेको 184 रोपनी मध्ये 164 रोपनी जग्गा सरकारका नाममा ल्याउन पत्राचार गरेको छ। यो जग्गा माओवादी नेताको नाममा कसरी पुग्यो? यसको श्रृङ्खला लामो छ। सशस्त्र द्वन्द्वकालमा माओवादीले झन्डा गाडेर कब्जामा लिएको घोषणा गरेको थियो यो जग्गा। त्यति मात्रै होइन, 2059 सालमा त आगो नै लगाइदिएको थियो। यहाँ मुख्य दरबार जीर्ण अवस्थामा छ। यही दरबारले चर्चेको जग्गा माओवादी नेता श्रेष्ठको स्वामित्वमा सारिएको हो। तत्कालीन अधिराज कुमार वसुन्धराकी श्रीमती हेलेन शाह र विजय राज्यलक्ष्मी शाहको अंशमा परेको शेरा दरबार र यसले चर्चेको जग्गा 2021 सालमा हदबन्दी कानुन लागू भएपछि हदबन्दी छल्न 2027 सालमा गौरीशङ्कर फार्मिङ स्थापना गरी कम्पनीको नाममा राखिएको थियो। 2036 सालमा यसको नाम फेरियो र अन्नपूर्ण फार्मिङ बनाइयो। सीआईबीका अनुसार यही कम्पनीको सेयरधनीका रूपमा प्रवेश गरेका विकेशले अन्य सेयरधनीहरूलाई पन्छाउँदै फार्मिङ अन्तर्गत रहेको सबै जग्गा आफ्नो स्वामित्वमा ल्याएका हुन्। लामो समय प्रचण्डको सचिवालयमा काम गरेका विकेश प्रचण्डको परिवारसँग पनि निकै निकट थिए। 2068 सालसम्म त पार्टीको केन्द्रीय सदस्य नै। यतिसम्म कि शेरा दरबारको जग्गा विकेशको नाममा बनाउन प्रचण्ड पत्नी सीता दाहालले समेत विकेशलाई केही पैसा दिएको यो प्रकरणबारे जानकार माओवादी नेताहरू नै बताउँछन्। यति मात्रै होइन, जति बेलादेखि यो जग्गाको हदबन्दी छुट गराउनेदेखि कम्पनीको स्वामित्व परिवर्तनको खेल सुरु भयो त्यति बेला प्रचण्ड नै प्रधानमन्त्री थिए। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बन्दा 2073 सालमा हदबन्दी छुट गराउने पहल सुरु भएको र तेस्रो पटक प्रधानमन्त्री बन्दा 2080 सालमा त्यसको पूर्ण स्वामित्व विकेशको नाममा सरेको सीआईबीको अनुसन्धानबाट खुलेको छ। तर अहिले माओवादीले भने विकेशसँग पार्टीको कुनै सम्बन्ध नरहेको र बिना कारण नेतृत्वलाई विवादमा ल्याउने काम भइरहेको दावी गरिरहेको छ। प्रचण्ड स्वयंले पनि यसमा आफ्नो कुनै भूमिका नरहेको भन्दै सरकारको नाममा ल्याउन चुनौती दिएका छन्।
जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु।
सीआईबीले तिथिमिति सहितको अनुसन्धान प्रतिवेदन बुझाएपछि अहिले गृह र भूमि व्यवस्था मन्त्रालयले उक्त जग्गाबारे थप अनुसन्धान थालेका छन्। गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीले आइजिपीसँग ब्रिफिङ समेत लिइसकेका छन्।